ट्रेडिङमा ट्रेन्ड त पत्ता लाग्ला, तर त्यो ट्रेन्डभित्र सही समयमा छिर्ने र निस्कने चाहिँ कसरी हो? आज हामी ठ्याक्कै यही चुनौती समाधान गर्न मद्दत गर्ने एउटा औजार गुप्पी मल्टिपल मुभिङ एभरेज अर्थात् GMMA बारे कुरा गर्दैछौँ। यो भनाइले ट्रेन्ड ट्रेडिङको सबैभन्दा ठूलो दुविधालाई कति राम्रोसँग समातेको छ, होइन त? ट्रेन्डको दिशा थाहा पाउनु मात्रै सबै कुरा होइन रहेछ। खास चुनौती त ट्रेन्ड बलियो हुँदा छिर्ने र त्यो कमजोर हुनु अघि नै बाहिर निस्कने हो। हरेक ट्रेन्ड ट्रेडरले यही तीनवटा कुरासँग जुधिरहेका हुन्छन्। ट्रेन्ड कहिले सुरु भयो, कत्तिको बलियो छ, अनि सबैभन्दा डरलाग्दो प्रश्न, यो कहिले सकिन्छ? हो, यस्तै प्रश्नहरूको जवाफ खोज्न नै GMMA सूचक बनाइएको हो। ल, अब यो उपकरणलाई नजिकबाट चिनौँ जसले बजारको कोलाहललाई चिर्दै ट्रेन्डलाई छर्लङ्ग पार्न मद्दत गर्छ। त्यसो भए यो गुप्पी आखिर हो के त? सरल भाषामा भन्दा यो 12वटा एक्सपोनेन्सियल मुभिङ एभरेजेस अर्थात् EMAs को एउटा समूह हो। यसले हालको मूल्यलाई बढी महत्त्व दिन्छ। यसको खास कुरा के हो भने यसले बजारका छोटो समयका लागि खेल्ने ट्रेडरहरू र लामो समयका लागि लगानी गर्नेहरू दुवैको सोचलाई एउटै चार्टमा देखाइदिन्छ। मतलब यो एउटा सूचक मात्र होइन, यो त बजारको मनोविज्ञान बुझ्ने एउटा प्रणाली नै हो। यो सूचकको नाम कसरी रह्यो होला? खैर, यसका निर्माता अस्ट्रेलियाका एक चर्चित ट्रेडर ड्यारिल गुप्पीको नामबाटै यसको नाम राखिएको हो। उहाँले आफ्नो किताब ट्रेन्ड ट्रेडिङमा यसलाई पहिलो पटक सार्वजनिक गर्नुभयो र त्यसपछि त यो संसारभरिका ट्रेडरहरूमाझ एकदमै लोकप्रिय भयो। गुप्पीको खास शक्ति नै यसको दुई समूहको बनावटमा छ। यो जुन निलो रेखाहरूको समूह देखिँदैछ, यसले छोटो अवधिका ट्रेडरहरूको गतिविधि देखाउँछ, जो छिटो नाफा खोजिरहेका हुन्छन्। अनि अर्कोतिर यो रातो रेखाहरूको समूहले चाहिँ दीर्घकालीन लगानीकर्ताहरूको अडानलाई जनाउँछ, जो बजारको ठूलो ट्रेन्डमा विश्वास गर्छन्। अब हेर्नुहोस्, जब यी दुवै समूह एउटै चार्टमा सँगै आउँछन्, तिनीहरूले एउटा रिबन जस्तो आकार बनाउँछन्। हो, यही रिबन नै गुप्पीको जादु हो। यसले हामीलाई अल्पकालीन उतार-चढाव र दीर्घकालीन ट्रेन्ड बीचको सम्बन्ध कस्तो छ भनेर एकै नजरमा देखाइदिन्छ। यहाँ गुप्पी बनाउने 12वटा EMA हरूको पूरा विवरण छ। हेर्नुहोस् त, ट्रेडर समूहमा 3 देखि 15 सम्मका छिटो चल्ने EMAहरू छन्, जसले बजारको तत्कालको मुड देखाउँछन्। अनि लगानीकर्ता समूहमा 30 देखि 60 सम्मका अलि ढिलो चल्ने EMAहरू छन्, जसले बजारको बलियो आधार अर्थात् खास ट्रेन्ड कता छ भनेर जनाउँछन्। ठिक छ, अब यी रेखाहरूले बजारको बारेमा के कथा भन्छन् त्यो बुझौँ न त। रिबनहरू बीचको दूरी हेरेरै ट्रेन्ड कत्तिको शक्तिशाली छ भनेर थाहा पाउन सकिन्छ। जब यी रिबनहरू फराकिलो हुँदै जान्छन्, बुझ्नुहोस् ट्रेन्ड एकदमै बलियो छ, सबै एउटै दिशामा छन्। तर जब यी साँगुरिँदै आउँछन्, तब चाहिँ ट्रेन्ड कमजोर हुँदैछ वा बजार अलमलमा छ भन्ने संकेत हो। ट्रेन्ड परिवर्तनको सबैभन्दा शक्तिशाली संकेत भनेकै क्रसओभर हो, जब एउटा समूहले अर्कोलाई काट्छ। जब अल्पकालीन ट्रेडरहरूको निलो समूहले दीर्घकालीन लगानीकर्ताहरूको रातो समूहलाई तलबाट काटेर माथि जान्छ, यो बुलिस संकेत हो, मतलब खरिदको अवसर। र ठिक उल्टो, जब निलो समूह रातो समूहभन्दा तल झर्छ, त्यो बियरिस संकेत हो। अब सधैँ त बजार एउटै दिशामा दौडिँदैन, होइन र? कहिलेकाहीँ बजार एकदमै अल्मलिन्छ। त्यस्तो बेला यी दुवै रिबन समूहहरू एक आपसमा बेरिएर तेर्सो रूपमा हिँड्न थाल्छन्। यो अवस्थाले के भन्छ भने बजारमा अहिले कुनै ट्रेन्ड छैन, यो त एउटा रेन्जमा चलिरहेको छ। यस्तो बेला ट्रेड नगर्नु नै सबैभन्दा बुद्धिमानी काम हो। यो भनाइलाई त ट्रेडिङको एउटा मन्त्र नै बनाए हुन्छ। ट्रेन्ड ट्रेडिङको पहिलो नियम नै यही हो, ट्रेन्ड छ भने मात्र ट्रेड गर्ने। यदि बजार दिशाहीन छ भने धैर्य गर्नु र सही मौकाको लागि पर्खनु नै सबैभन्दा राम्रो रणनीति हो। ल, अब यति बुझिसकेपछि यी संकेतहरूलाई कसरी ट्रेडमा बदल्ने त्यतातिर लागौँ। यसका नियमहरू एकदमै सिधा छन्। जब निलो समूह रातो समूहभन्दा माथि जान्छ, त्यो खरिदको संकेत भयो। जब यो तल झर्छ, त्यो बिक्रीको संकेत। अनि अर्को महत्त्वपूर्ण कुरा, चलिरहेको ट्रेन्डमा यदि निलो समूह रातो समूहतर्फ फर्किएर त्यसलाई नछोइकनै फेरि आफ्नो बाटो लाग्छ भने त्यो ट्रेन्ड अझै बलियो छ र जारी रहन्छ भन्ने पक्का संकेत हो। यहाँ एउटा खरिद संकेतको राम्रो उदाहरण हेरौँ। सुरुमा निलो समूहले रातो समूहलाई पार गर्यो, जसले नयाँ अपट्रेन्ड सुरु भयो भनेर देखायो। त्यसपछि हेर्नुहोस् त, मूल्य थोरै तल आयो, तर रातो समूहले त्यसलाई बलियो सपोर्ट दियो र फेरि माथि गयो। यो ट्रेन्ड निरन्तरताको एकदमै क्लासिक संकेत हो। अब यो बेरिस सेटअपको उदाहरण हेर्नुहोस्, कति स्पष्ट छ। यहाँ निलो समूहले रातो समूहलाई प्रष्टसँग तलतिर काटेको छ। यसले डाउन ट्रेन्ड सुरु भएको पुष्टि गर्छ र बिक्री गर्न वा सर्ट गर्नका लागि संकेत दिन्छ। गुप्पीको एउटा एकदमै शक्तिशाली रणनीति छ जसलाई कम्प्रेसन ब्रेकआउट भनिन्छ। जब दुवै रिबन समूहहरू एक आपसमा खुम्चिएर एकदमै साँगुरो हुन्छन्, त्यसको मतलब हो बजारले कुनै ठूलो चालको लागि तयारी गर्दैछ। यो कम्प्रेसनले एउटा ठूलो अवसर आउँदैछ भन्ने संकेत गर्छ र यो रणनीतिले ठ्याक्कै त्यही अवसरलाई समात्ने कोसिस गर्छ। यो रणनीतिलाई व्यवहारमा हेरौँ न त। जब रिबनहरू खुम्चिन्छन्, हामी त्यो क्यान्डलको टुप्पोभन्दा माथि खरिद अर्डर, बाई स्टप र पिँधभन्दा तल बिक्री अर्डर, सेल स्टप राख्छौँ। अब जब मूल्य माथि गएर खरिद अर्डर सक्रिय हुन्छ, तल राखिएको बिक्री अर्डर स्वतः हाम्रो सुरक्षा कवच अर्थात् स्टप लस बनिदिन्छ। तर एउटा कुरा याद राख्नुपर्छ, कुनै पनि औजार 100% सही हुँदैन। गुप्पीको पनि आफ्नै सीमाहरू छन्। त्यसैले अब हामी यसको कमजोर पक्षहरू र यसलाई कसरी बुद्धिमानीपूर्वक प्रयोग गर्ने भन्ने बारे कुरा गरौँ। गुप्पीका मुख्य दुईवटा कमजोरी छन्। पहिलो, यो एक ल्यागिङ सूचक हो, मतलब यसले ट्रेन्ड सुरु भइसकेपछि मात्र संकेत दिन्छ, जसले गर्दा सुरुको केही नाफा छुट्न सक्छ। दोस्रो, जब बजार अस्थिर र दिशाहीन हुन्छ, यसले बारम्बार गलत संकेत दिन सक्छ, जसलाई वेब्स भनिन्छ, र यसले नोक्सान पनि गराउन सक्छ। त्यसो भए गुप्पीलाई प्रभावकारी रूपमा प्रयोग गर्न के गर्ने त? यी केही मुख्य बुँदाहरू सधैँ दिमागमा राख्नुहोस्। सधैँ दीर्घकालीन रातो रिबन जतातिर गइरहेको छ त्यतैतिर ट्रेड गर्नुहोस्। ट्रेन्ड कतिको बलियो छ भनेर जाँच्न रिबनको दूरीलाई प्रयोग गर्नुहोस्। र हो, जब रिबनहरू खुम्चुन थाल्छन्, एकदमै सावधान रहनुहोस्, किनकि कुनै ठूलो ट्रेन्ड परिवर्तन हुन लागेको हुन सक्छ। अन्त्यमा गुप्पी भनेको केवल केही रेखाहरूको समूह मात्र होइन, यो त बजारको मनोविज्ञान बुझ्ने एउटा झ्याल हो। यसले छोटो समयका ट्रेडरहरू र लामो समयका लगानीकर्ताहरू बीचको सहमति र असहमतिलाई छर्लङ्ग देखाइदिन्छ। अब यी रिबनहरू पढ्न सिकेपछि प्रश्न यो हो, ट्रेन्डले कता डोर्याउला?